हेलो स्टुडेन्ट्स, आजको यो म्याथमेटिक्सको अनलाइन क्लासमा हामी अस्तिकै च्याप्टरलाई कन्टिन्यू गर्छ, that is chapter 5 ratio and proportion. आज हामी पेज नम्बर 98 को अस्ति हामीले 7 सम्म गरेको थियो, 8 को म अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन्सहरू चाहिँ गरिदिन्छु। 8 को क्वेसन नम्बर 1 हामी गर्छ फर्स्टमा। ओके, 8 को 1 मा छ if a plus b upon b plus c equals to c plus d upon d plus a, let us prove that भनेर यहाँ दुईटा चिज दिएको छ, c equals to a or a plus b plus c plus d equals to 0। यसमा पनि एज युजुअल हामी फर्स्टमा यसलाई के सपोज गर्छ, alright, so let a plus b upon b plus c equals to c plus d upon d plus a equals to k, where k is a constant। यो भएपछि एज युजुअल यो एउटा पार्ट इक्वल्स टु के हुन्छ एन्ड अर्को पार्ट इक्वल्स टु पनि के हुन्छ। Then हामीले क्रस मल्टिप्लाई गर्छ, यहाँ के को तल 1 छ, 1 into a plus b a plus b equals to k into b plus c, हामी यसलाई ब्राकेटमा राखेर लेख्न सक्छ, that is k into b plus c। Similarly यहाँ पनि this can be taken as equation number 1। Similarly यहाँ पनि हेऱ्यो भनेदेखि यहाँ सी प्लस यहाँ तल 1 छ, क्रस मल्टिप्लाई गर्दाखेरि c plus d equals to k into d plus a, this can be taken as equation number 2। यहाँ चाहिँ अब अलिकति डिफ्रेन्ट हामीले गरेको चाहिँ इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ एड गरिदिन्छ, राइट। किन यहाँ कसरी आइडिया आउँछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ a plus b plus c plus d भनेर भनेको छ नि त, त्यही कारण हाम्रो ए प्लस बी यसलाई एड गरिदियो भने के आउँछ, सी प्लस डी। यसरी चाहिँ सम्म हामी आइडिया, त्यही कारण चाहिँ प्र्याक्टिस पनि गर्नु जरुरी छ सबै क्वेसन्सहरू, सो that इक्जाममा आइडिया आइहाल्छ तिमीहरूलाई, राइट। सो 1 र 2 लाई एड गर्दाखेरि यसको left hand side left hand side add हुन्छ, right hand side right hand side add हुन्छ, that is a plus b plus c plus d, a plus b plus c plus d, k b plus c plus k d plus a, a plus b plus c plus d यसलाई ओपन गरिदियो ब्राकेट भने k into b k b plus k into c k c, k into d k d plus k into a k। Then हामी यो सबै के ए के बी के सीलाई चाहिँ यतापट्टि ट्रान्सपोज गर्छ, minus KB minus KC minus KD minus KA, finally यहाँ के पनि बाँचेन, so equals to 0। A plus b plus c plus d minus k common दियो भने यहाँबाट माइनस कमन दिएपछि सबै प्लस हुन्छ, यो minus plus b plus c plus d plus a, दुइटै यो भनेको पनि राम्रोसँग हेऱ्यो भनेदेखि we get a plus b plus c plus d। Actually in fact यो पनि a plus b plus c plus d नै हो, अलिकति यो अगाडि पछाडि चाहिँ अरेन्ज मात्रै भएको छैन। सो हामीले दुइटैबाट a plus b plus c plus d common निकाल्यो भने यो फर्स्टमा यति डल्लै कमन निक्लिँदाखेरि यहाँ केही पनि बाँचेन, मिन्स 1 बाँच्यो, 1 माइनस यहाँ बाँच्यो के, राइट। अब यो चाहिँ हामी यहाँदेखि मुनि चाहिँ दुईटाको प्रडक्ट 0 छ भने चाहिँ हामी क्वाड्रेटिक इक्वेसनमा जुन हामीले गरेको थियो दुईटा नम्बरको प्रडक्ट 0 हुँदैछ भने चाहिँ either this equals to 0 or this equals to 0, right, त्यही हामी युज गर्छ। यहाँबाट either this first part that is a plus b plus c plus d equals to 0 एउटा प्रुफ भइहाल्यो, अर हाम्रो आउँछ 1 minus k equals to 0, or यस्तो हुन्छ कि के यतापट्टि लाँदाखेरि 1 इक्वल्स टु के हुन्छ प्लस के, त्यसलाई हामीले चेन्ज गरेर इन्टरचेन्ज गरेर लेख्यो भने k equals to 1। Once k equals to आएपछि चाहिँ यो के को भ्यालुलाई चाहिँ हामी इक्वेसन 1 मा पुट गर्छ। Therefore from equation number 1 we get equation 1 जुन चाहिँ यो छ यसमा चाहिँ के को भ्यालु 1 हालिदिनुपर्छ, that is के आउँछ a plus b equals to k त 1 भइहाल्यो, नलेख्दा पनि हुन्छ, बी प्लस सी, यो बी र यो बी क्यान्सल, डिफ्रेन्ट साइडमा छ भने सेम साइन क्यान्सल हुन्छ, so finally we are left with a equals to c, proof. So यसरी चाहिँ दुइटै चिज हाम्रो प्रुफ भयो। ओके, अलिकति डिफ्रेन्ट छ, तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ, जति प्र्याक्टिस गर्छ म्याथमेटिक्स चाहिँ त्यति राम्रो हुन्छ। त्यही कारण चाहिँ नयाँ नयाँ टाइपको क्वेसन्सहरू, यस्तो नयाँ नयाँ आइडियाको लागि चाहिँ तिमीहरूले म्याक्सिमम् क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्छ, म्याक्सिमम् टाइम चाहिँ। यदि तिमीहरू पर्फेक्ट भएन भने प्र्याक्टिस गरिरहनु पर्छ। राइट, नेक्स्टमा हामी गर्छ यो तिमीहरूले अरू गर्नु, म तिमीहरूलाई बताइदिइराख्छु। यो क्वेसन नम्बर 9 को जुन चाहिँ छ 1 र 2, हुन त there are many methods, जतिवटा मेथडबाट गर्दा पनि हुन्छ, तर सजिलो मेथड चाहिँ यहाँ क्रस मल्टिप्लाई गरेर एक्स एकपट्टि वाइ एकपट्टि युभी एकपट्टि राखेर चाहिँ तिमीहरूले इक्वेसनलाई यसरी यो फर्ममा ल्याउन सकिहाल्छ, केही पनि गर्नु पर्दैन, के लिनु हुनु पर्दैन, क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गऱ्यो भने आइहाल्छ। ओके, Then यो पनि त्यस्तै हुन्छ, 9 को 2 क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गऱ्यो भने यो आइहाल्छ। एकैचोटि हामी गर्छ 10 को 1। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, किन भन्दाखेरि म्याक्सिमम् टाइम बोर्डमा रिपिट पनि भएको छ र रिपिट भइबस्यो क्वेसन। त्यही कारण चाहिँ तिमीहरूले ध्यानले हेर्नु। यो क्वेसनमा एउटा सानो सिम्पल ट्रिक छ, त्यो युज गर्यो भनेदेखि इजिली यो क्वेसन सिम्प्लिफाई गर्नु हामी सक्छ र प्रुभ गर्नु सक्छ। ओके, यहाँ चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलरेडी हाम्रो पहिला चाहिँ यसरी प्रोपोर्सन दिएको हुन्थ्यो, पछाडि के पनि दिएको हुन्थेन, तर यहाँ चाहिँ अलरेडी यिनीहरूले 1 भनेर दिएको छ। So we need not to suppose anything here, हामीले के पनि सपोज गर्नु पर्दैन। राइट, सो यहाँ चाहिँ लेट लिँदैन हामी, यहाँ चाहिँ गिभन हामीलाई अलरेडी दिएकै छ, त्यही कारण गिभन लेख्छ। गिभन जे छ त्यही a square by b plus c equals to b square by c plus a equals to c square by a plus b equals to 1। यो चाहिँ सोच तिमीहरूले, यो चाहिँ के नै हो, के हो भनेदेखि के को जग्गामा सिम्पली हाम्रो के छ 1। सो एज युजल त्यस्तै हुन्छ, that is फर्स्टमा आउँछ a square by b plus c equals to 1 and b square by c plus a equals to 1 and c square by a plus b equals to 1। यहाँबाट इम्प्लाइज, this implies यहाँ तल 1 छ, 1 into a square is a square, 1 into b plus c is b plus c. Similarly यहाँ पनि 1 into b square is b square, b square equals to c plus a. Similarly यहाँ पनि 1 into c square is c square, c a plus b into 1 is a plus b। यो तिनवटा चिज आएपछि चाहिँ हामी लेफ्ट ह्यान्ड साइड लिन्छ। अलराइट, लेफ्ट ह्यान्ड साइडमा हाम्रो छ यो 1 by 1 plus a plus 1 by 1 plus b plus 1 by 1 plus c। अब हाम्रो चाहिँ यहाँ चाहिँ a square b square c square value मात्रै छ, एबिसीको भ्यालु छैन। सो हामी यसको लागि चाहिँ हामीलाई a square b square c square चाहियो, त्यही कारण चाहिँ अगाडिको पार्टमा माथि पनि न्युमरेटर डिनोमिनेटरमा एले मल्टिप्लाई गर्छ, सेकेन्डमा न्युमरेटर डिनोमिनेटरमा बीले मल्टिप्लाई, थर्डमा न्युमरेटर डिनोमिनेटरमा सीले मल्टिप्लाई। कुनै पनि नम्बरमा चाहिँ न्युमरेटर र डिनोमिनेटरमा सेम नम्बरले मल्टिप्लाई गर्नु चाहिँ जुनै नम्बरले पनि पाउँछ हामी। ओके, सो हाम्रो निडको हिसाबले हामी कुन नम्बरले मल्टिप्लाई गर्नुपर्ने त्यो चाहिँ हामी डिसाइड गर्नुपर्छ। यहाँ चाहिँ हामीले ए स्क्वायर चाहिएको थियो, that is why एले मल्टिप्लाई गर्यो, माथि मल्टिप्लाई तल मल्टिप्लाई, माथि 1 इन्टु ए तल एले यसलाई डल्लैलाई मल्टिप्लाई, त्यसरी नै माथि 1 इन्टु बी तल्लोपट्टि बीले डल्लैलाई, त्यसरी नै पछाडि 1 इन्टु सी सीले डल्लैलाई। वान मोर स्टेप, अब 1 into A A, 1 into B B, 1 into C C, तल a into 1 a, a into a a square plus त्यसरी नै यहाँ 1 into B B, b into 1 b, b into b b square, 1 into C C, C into 1 C, C into C C square. Okay, then हामी अब चाहिँ हाम्रो a square b square c square प्लेसमा चाहिँ हाम्रो रेस्पेक्टिभ भ्यालुजहरू हामी पुट गर्नु सक्छ। ए प्लस ए स्क्वायरको जग्गामा we have b plus c, यहाँ बी अलरेडी छ, बी स्क्वायरको जग्गामा we can put यहाँबाट सी प्लस ए, त्यसरी नै सी छ हाम्रो, सी स्क्वायरको जग्गामा we can put a plus b. So यहाँ राम्रोसँग हेऱ्यो भनेदेखि a plus b plus c, a plus b plus c, यो पनि a plus b plus c सबै सेमै हो, खालि अरेन्ज मात्रै गर्नुपर्छ, अगाडि पछाडि भएको मात्रै छ, तर इनफ्याक्ट यो हेऱ्यो भने सबै a plus b plus c नै हो। सो एलसिएम लियो भनेदेखि यो फ्रेक्सनको एडिसनमा हामी एलसिएम लिन्छ, एलसिएम अफ तिनटै सेम छ, सो सेम हुन्छ, that is a plus b plus c. अब ए प्लस बी प्लस सीलाई ए प्लस बी प्लस सीले डिभाइड गर्दा 1 टाइम जान्छ, 1 इन्टु ए is a. त्यसरी नै ए प्लस बी प्लस सीले ए प्लस बी प्लस सीलाई डिभाइड गर्दा 1, 1 इन्टु बी is be. त्यसरी नै यसले यसलाई डिभाइड गर्दा 1, 1 into c is c. So finally a plus b plus c by a plus b plus c, यो काटेर डिभाइड गरेर काटेको यहाँ 1 1 हुन्छ। सो फाइनली we get 1 भनेको के हो, राइट ह्यान्ड साइड प्रुभ। यसरी चाहिँ हामीले प्रुभ गर्नु सक्छ। तिमीहरूले राम्रोसँग यो क्वेसन प्र्याक्टिस गर्नु इम्पोर्टेन्ट छ। ओके, नेक्स्ट तिमीहरूले यो 10 को 2 त्यसरी नै सिमिलरली गर्नु सक्छ। 11 पनि गर्नु के लिएर इजी छ, अलिकति डिफ्रेन्ट छ 11 को 2, त्यो म गर्दैछु। राइट, 11 को 2 मा चाहिँ if x square minus yz by a equals to y square minus zx by b equals to z square minus xy by c, then let us prove that भनेर यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड देख्छ। राइट, ओके, अब यसमा चाहिँ हेऱ्यो भनेदेखि हाम्रो यहाँबाट चाहिँ अब यो अलिक डिफ्रेन्ट देख्छ, तर हामी यहाँबाट चाहिँ निकाल्ने ट्राई गर्नु ए बी र सीको भ्यालु, not यो अगाडिको पार्टको होइन, यो तलको पार्टको भ्यालु निकाल्ने ट्राई गर्छ हामी। ओके, यसमा चाहिँ के लिनुपर्छ, let this whole part x square minus yz by a equals to y square minus zx by b equals to z square minus xy by c equals to k, where k is a constant. Similarly, as usual, यो अगाडिको part equals to k and second को part equals to k, एन्ड थर्डको पार्ट इक्वल्स टु के। यहाँ आएपछि एज युजुअल तल 1 छ। अब यहाँ हेर ल, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट छ, तल 1 छ। हामीले युजुअल चाहिँ यो अगाडि लेख्थ्यो। अब चाहिँ हामी के गर्छ भने यहाँ तल 1 छ सोच्यो भने यो ए यता आउँदा यो ए बस्छ, यो केलाई हामी यता लग्यो भने यो तल्लोपट्टि के आउँछ, बुझ्यो? सो अल्टिमेटली हाम्रो चाहिँ हुन्छ x square minus yz by k equals to a। तिमीहरूले क्रस मल्टिप्लाई गरेर साइडमा गर्नु पनि सक्छ। एलाई यतापट्टि राखेको, केलाई यतापट्टि राखेको गर्दाखेरि चाहिँ ए यसलाई लेफ्ट ह्यान्ड साइडमा राख्यो भने ए इक्वल्स टु हाम्रो आउँछ x square minus yz by k। Similarly यहाँ पनि बीलाई यतापट्टि राख्यो, केलाई तल झाऱ्यो भने b equals to y square minus zx by k। Similarly यहाँ पनि c equals to z square minus xy by k। यो आएपछि चाहिँ हामी अब लेफ्ट ह्यान्ड साइड लिन्छ। We take left hand side, that is a plus b plus c whole x plus y plus z whole। अब हाम्रो respective a plus b plus c को भ्यालु हाल्छ। ए को भ्यालु यहाँ छँदैछ x square minus yz by k, b को value y square minus zx by k, c को value z square minus xy by k, ब्राकेटमा पछाडिपट्टि x plus y plus z। यहाँ सबैबाट हेऱ्यो भनेदेखि तिमीहरूले तलपट्टि के कमन देख्छ, that is 1 by केलाई बाहिर निकालिदियो भने यहाँ उब्रियो x square minus yz plus y square minus zx plus z square minus xy। So यहाँ हामी गर्दैछ 1 बाई के, यसलाई अलिकति अरेन्ज गऱ्यो भने x square plus y square plus z square minus yz minus zx minus xy, ब्राकेटमा उतापट्टि छ x plus y plus z। यो चाहिँ राम्रोसँग हेऱ्यो भनेदेखि तिमीहरूको एउटा फर्मुला हो, क्युबको फर्मुला हो। क्युबमा कुन चाहिँ को फर्मुला हो भन्दाखेरि चाहिँ x cube plus y cube plus z cube minus 3 xyz, class 9मा पढेको थियो। यो फर्मुला यसको फर्मुला हो यो x square plus y square plus z square minus yz minus zx minus xy whole x plus y plus z। यति आएपछि यहाँ छोडिदिन्छ हामी। अब गर्छ हामी right hand side ax plus by plus cz। यहाँ पनि रेस्पेक्टिभ एबिसीको भ्यालु हाल्छ। यहाँ ए को जग्गामा x square minus yz by k, पछाडिपट्टि एक्स छ, बीको जग्गामा यहाँबाट y square minus zx by k, पछाडिपट्टि वाइ छ, सीको जग्गामा z square minus xy by k, पछाडिपट्टि जेड छ। मल्टिप्लाई गर्दा x into x square x cube, x into yz xyz, plus तलपट्टि के छँदैछ y into y square y cube। हेर यो वाइजेड एक्स हुन्छ, it can be written as xyz। मुनिपट्टि के छ z into z square z cube minus zxy भनेको एक्सवाइजेड। सो अल्टिमेटली हामीले 1 बाई के यहाँबाट पनि कमन निकालिदियो भने x cube minus xyz plus y cube minus xyz plus z cube minus xyz। 1 by k x cube plus y cube plus z cube, तिनवटा यो लाइक टर्म्स हो, xyz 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 मिलेर हुन्छ माइनस 3 xyz। र हेर त यो पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के छ, सेम छ exactly. Therefore we can write left hand side equals to right hand side proved। यति गरेपछि हामी अलमोस्ट यो च्याप्टरलाई कम्प्लिट गर्छ। पछाडिपट्टि एक दुईवटा क्वेसन्स र एमसिक्युजहरू चाहिँ युजली हामीले अहिलेसम्म गरेकै कन्सेप्टबाट गर्नु सक्छ। कतिवटा क्वेसन्समा प्रब्लम भयो भने तिमीहरूले सोध्नु सक्छ मलाई, ओके? तिमीहरूले अरू क्वेसन चाहिँ आफैले ट्राई गर्छ। राइट।